हेलो गाइस, सबैजनालाई welcome छ है फेरि पनि अमृता राणा युट्युब च्यानलमा।
भिडियो पनि फेरि ब्लुटुथ कनेक्टेड पो भन्छ त।
आज चाहिँ फेरि पनि एउटा नयाँ भ्लग लिएर फेरि तपाईँहरूको बिचमा चाहिँ म उपस्थिति भएका छौँ है।
ब्लुटुथ के भयो हो?
आजको चाहिँ के भने हाम्रो चाहिँ यो चाहिँ छेवर हो। अनि हाम्रो यो मगर कल्चरमा भएको छेवर छ यो चाहिँ। यो अनि मेरो दिदीको छोराको ट्विन्स बेबीहरूको चाहिँ यहाँ छेवर भइरहेको छ है।
दाजुभाइ
मैले अस्ति नै पनि झलक दिएको थियो। अनि त्यो बेलामा चाहिँ के भएको भने हाम्रो गाउँमा चाहिँ अनि गाउँमा चाहिँ अनि एकजना बाबु बितेर अनि दाजुभाइहरूलाई चाहिँ अनि कपाल काट्न पाएको थिएन।
कता हो त?
त्यतिखेर चाहिँ अनि बुढो माउलीहरू ल्याएर कपाल काटेको थियो। अनि टुप्पी राखेर फेरि पनि अनि रियल मामा अनि मामाहरूलाई लिएर अनि यहाँ चाहिँ छेवर गराउनलाई फेरि यहाँ चाहिँ दुईचोटि छेवर भइराखेको छ है। अनि त्यसपछि त अनि मामाहरूलाई ल्याएर फेरि छेवर गराइराखेको छ के। अनि यहाँ चाहिँ सबै अनि मेरो चाहिँ माइती क्लबहरू है यिनीहरूको उहाँहरू चाहिँ
हो क्या हो?
सबै।
राख्न नि।
अनि मेरो दिदीबहिनी अनि मेरो दाजुभाइ आमा बुबाहरू धेरैजना आउनुभएको छ।
दुध त्यसलाई धेरै खुवाइदियो।
धेरै रमाइलो भयो, खुसी लाग्यो है। यहाँ चाहिँ मेरो दिदीहरू अनि उहाँ चाहिँ मेरो पुसे है, अनि उहाँ चाहिँ पुसे हुनुहुन्छ। अनि उहाँले चाहिँ अनि यहाँ सबै सामानहरू मिलाउँदै हुनुहुन्छ है।
अर्को मेट पनि ल्याउ।
अनि यहाँ चाहिँ यस्तो भइराखेको छ कि अब सबै सामानहरू मिलाउन पर्छ नि त। अनि त्यसपछि त मिलाउँदैछ, अब एकछिनमा चाहिँ कपाल काट्छ। अनि हाम्रो चाहिँ दाजुभाइ धेरै घर छ कि, अनि हाम्रो दाजुभाइहरूको घर चाहिँ 30-35 घर छ है।
मामा दुईटा एकैचोटि काट्नुपर्छ ल।
सबैजना आउनुभएको छ, कम्तीमा पनि 30-35 जना दाजुभाइहरू सबैजना मिलेर आउनुभएको रहेछ है।
यता हेलो भनिदेऊ, त्यही बसेर
चितवनमा हो यो चाहिँ, धेरै खुसी लाग्यो।
हेलो भनिदेऊ।
अनि यहाँ हाम्रो नानीहरू चाहिँ खेल्दैछ, पुरा रमाउँदैछ है, बच्चाहरू रमाउँदैछ यहाँ। अनि यो चाहिँ मेरो घर अगाडि है, अनि ठ्याक्क घर अगाडि नै छ नि त। अनि यहाँ चाहिँ सबैजना आउनुभएको छ,
ए हेलो भनिदेऊ यता रोबिन, हेलो भन।
तपाईँहरूले देख्नु यहाँ चाहिँ मेरो दिदीको छोरा हो, बिहे हुन्छ नि त, अनि त्यो बिहा खुवाउनु पनि हुन्छ होला सबैजनाले। अनि त्यो अगाडि चाहिँ चटक्क छ पानी हेर्नुहोस् न। अब चाहिँ यहाँ कपाल काट्नलाई रेडी भइरहेको छ।
अझै
दुईजना आउनु, दुईजना चाहिन्छ नि त, दुईजना बेबी हुँदा त। अनि यो ट्विन्स हो कि उनीहरू चाहिँ दुई ब्रदर हो नि त, ट्विन्स हो। अनि त्यही भएर अनि कपाल काट्नलाई चाहिँ एकैचोटि चाहिँ दुई भाइ चाहिँदो रहेछ कि, मामाहरू दुईवटा चाहिँदो रहेछ। अनि यहाँ मामा हुनुहुन्छ यहाँ चाहिँ, अनि दुईवटा अनि मेरो दाईहरू हुनुहुन्छ है। अनि कपाल काट्नलाई चाहिँ रेडी गर्दै हुनुहुन्छ उहाँहरू। कोही काकाहरू यता आएर बस्नुभएको छ। अनि चाहिँ यहाँ पूजाहरू गर्दैछ, पूजा गरेर भ्यायो। त्यो धुप चाहिँ यता राख्नु पर्दो रहेछ कि, साइडमा राख्दैछ। फर्स्ट टाइम हो नि त, मलाई त यस्तो बारेमा खासै केही थाहा छैन कि गाइजहरू।
दाइहरू त नि भ्याउनु पर्ने।
यति नमजा हुन्छ त नि दाइहरूभन्दा पगाडि पढाउने।
कैँचीमा नि।
खासै यस्तो बारेमा त मलाई खासै भन्नु खासै थाहा छैन है। तर यो चाहिँ सबै काङ्गीहरू अनि कैँचीहरू अनि चाहिँदो रहेछ है। अनि हाम्रो बाबुहरूलाई चाहिँ पहिला पहिला चाहिँ अनि त्यसपछि त अनि ऊ हुँदो रहेछ कि, अनि उनीहरूको कपाल चाहिँ
अस्ति टाटे पाटे भएको थियो, अस्ति भर्खर फेरि बनाएर होइन।
कपाल काट्न तयारी हुँदैछ। अनि
ए त्यो छेउतिर मजाले अलिअलि काटे हुन्छ होला नि।
1 2 3 लाई
खुसी लाग्यो, रमाइलो आयो है, धेरै रमाइलो भयो।
एकैचोटि।
नाच्यौँ गायौँ हामी, धेरै रमाइलो भयो।
3।
ऊ पारि देख्नुभएको छ रातो लुगा उता चाहिँ मेरो बुवा हुनुहुन्छ।
दुईचोटि एकचोटि काटे हुन्छ अलिअलि।
बुवा अनि पुसै अनि मेरो काकाहरू, अनि सबै मेरो काकाहरू दाजुभाइहरू मेरो फ्यामिलीहरू छ।
उठेर भाग्ला नि फेरि।
दिदीहरू, बहिनीहरू, काका काकीहरू सबैजना हुनुहुन्छ है। खुसी लाग्यो, रमाइलो लाग्यो। यस्तो हुँदो रहेछ सबैजना फ्यामिली भेट्दा चाहिँ एकदम त्यो बेलाको छेड चाहिँ है, एकदम मन चाहिँ एकदम खुसी हुने क्या त्यतिखेर चाहिँ। अनि यो चाहिँ हाम्रो बाबुहरूको छेड हो,
त्यो गर्ने एउटा ऊ हो क्या बादशाह।
खासै यसको बारेमा त मलाई त्यस्तो भन्नु भने खासै थाहा छैन है, तर यो चाहिँ सबै काङ्गीहरू अनि कैँचीहरू अनि चाहिँदो रहेछ है। अनि हाम्रो बाबुहरूलाई चाहिँ पहिलाचोटि पनि उ गरेको थियो कि। अनि यहाँ धेरै मजाले
अब हेर दाइहरूको कान काट्छ त्यहाँ, हेर न त्यहाँ कान काटेको।
अनि
अँ।
खुसी लाग्यो, रमाइलो लाग्यो है। नाच्यौँ, गायौँ, रमाइलो लाग्यो। यो पानी देख्नु भएको छ तपाईँहरूले, अनि यता चाहिँ नुहाइदिँदै हुनुहुन्छ। अनि पुसै अनि मेरो काकाहरू अनि सबै मेरो काकाहरू
त्यही पानी अलिअलि छर्काइदिएन।
यस्तो हुँदो रहेछ सबैजना फ्यामिली भेट्दा चाहिँ एकदम त्यो बेलाको छेड चाहिँ है, एकदम मन चाहिँ एकदम खुसी हुने क्या त्यतिखेर चाहिँ।
नुहाइदिए।
अनि यो चाहिँ हाम्रो बाबुहरूको छेड हो, कपाल काट्ने
ए भन्छ ए त्यसले हो, त्यसलाई दिने अब।
भेटी।
पालाको तेल
ठाडो ठाडो बनाउने हो भन्छ।
अब चाहिँ यहाँ चाहिँ टोपीहरू लगाइदिन तयारी हुँदैछ। बाबुहरूको लागि चाहिँ टोपीहरूको तयारी गर्दैछन् दाइहरूले। गाइजहरू, तपाईँहरूको ठाउँतिर कस्तो कल्चर हुन्छ? तर हाम्रो यो बाबुहरूको चाहिँ पहिले नै राम्रोसँग गरेको थियो। अनि अहिले चाहिँ एउटा त्यो दाजुभाइले चाहिँ एउटा बाचा फुकाउन पर्छ नि त टोपी काट्ने भन्ने, अनि त्यो चाहिँ गर्नै पर्दो रहेछ नि हामी मगरहरूको चाहिँ। अनि त्यही भएर त्यसरी गरिरहेको छौँ है। हामी चाहिँ सबै उनीहरूलाई ड्रेस चाहिँ पहिला नै ल्याइदिइसकेको। अनि अहिले चाहिँ सिर्फ अनि मामाहरूको बाचा मात्रै दिएको भएर टोपी चाहिँ अनि लगाइदिएको है। सबै कपडाहरू मगर ड्रेसको कपडाहरू ल्याइदिइसकेको भएको थियौँ है गाइजहरू।
आऊ अलि यता बस, नानीलाई बस्ने ठाउँ त्यो।
ढङ्गलीभरि खानु पर्यो अब। सबै सक्नुपर्छ है अब। सबै सक्नुपर्छ त्यो अब।
नचला।
जुन मिठो लाग्छ त्यही खाऊ।
ल कैँची र त्यो हेर न, तिमी कस्तो हिहिहिहि हो।
जे मनपर्छ त्यही खाऊ ल।
ल के रे?
अनि यो चाहिँ सकाउनु पर्दो रहेछ कि यो सगुन हुँदो रहेछ। अनि यो चिजहरू चाहिँ सबै अनि उठाएर
रक्सी
अब एकछिन
भन्दा त भनेन होला।
अनि घरतिर लाग्छौँ। अनि हाम्रो मगरहरूको चाहिँ यस्तो
अलिक तल गर, भनिदिनु न सगुनहरू चाहिन्छ अरे भनेर।
यो चाहिँ नर्मल हो। अनि अगाडि नै पार्टहरूमा चाहिँ अनि उयोहरू गरेको हुन्छ।
रक्सी र जाँड भयो। संस्कारमै जाँड रक्सी खान सिकाएपछि खाइहाल्छ नि है।
ए।
किन त्यो हो टेबल ल त भिडियो बना।
यस्तै हामी मगरहरूको कल्चर चाहिँ अब चाहिँ टिका लगाइदिनु, मामाहरूले चाहिँ पुरा टिका लगाइदिँदै हुनुहुन्छ, लगाइदिन्छ है।
यहाँ चाहिँ अब टिका लाउने तयारी हुँदैछ। अनि त्यो उनीहरूको चाहिँ बहिनी हो, त्यो उतापट्टि चाहिँ बहिनी हो। अनि उनीहरूको चाहिँ बहिनी छैन, तर पनि उसले चाहिँ उनीहरूले चाहिँ उनीहरूकै हातबाट टिका लाउँछ क्या, त्यो नानीको हातबाट। अनि त्यो भएर अनि त्यो नानीलाई अनि
रोक्न फुपू।
सबैजना तयारी हुनुहुन्छ, सबैजना रमाइलो भइरहेको छ गाइजहरू।
उयो दिनु त लड्डु। लड्डु। दुईटा। अनि एउटा 10को दिने।
गाइजहरू अब चाहिँ टिका लाउन सुरु भयो, हेर्नुहोस् यहाँ टिका लगाइदिँदैछ, मामाहरूले टिका लगाइदिँदैछ। अनि यो टिका लगाइसकेपछि चाहिँ अनि सबैजना भएर अनि अब बेटा लगाएर सबैजनाले उताबाट गर्छ। अब चाहिँ यहाँ तयारी हुँदैछ, सबैजना लागेर जान्छ।
झन्। ममको चप्पल ल्याइदियो त उता पछाडिबाट।
चाहिँ यत्तिकै रमाइलो भयो गाइजहरू। छेवर भनेको चाहिँ यस्तो हुँदो रहेछ। मैले नि फर्स्ट टाइम, हामी चाहिँ फर्स्ट टाइम नै परेको है गाइजहरू।
बाउको जाऊ, बाउलाई बोलाएर
अनि हाम्रो बाबाहरूको पनि भएको थियो, तर पनि हामी सानसानो थियो, अहिले चाहिँ हामी ठुलो भइसक्यो।
झोला नि कति रहेछ।
तर कस्तो गर्छ के गर्छ भन्ने कुरा थाहा थिएन नि त। अहिले चाहिँ हामीलाई चाहिँ सबै कुरा चाहिँ अब आफ्नो बालबच्चाहरू पनि भइसक्यो, अनि त्यही भएर सबै कुरा थाहा हुन्छ।
बजे।
उहाँ चाहिँ मेरो आमा है, मेरो आमाले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। अनि दुदु बजै, बाबुहरूको चाहिँ दुदु बजै, अनि मेरो आमा, अनि त्यसपछि चाहिँ मेरो दिदीको छोराहरूको छेवर है। यो चाहिँ फेरि तपाईँहरूले सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला प्लिज रिक्वेस्ट म रिक्वेस्ट गर्दैछु हजुरलाई।
त्यो छोप्ने एउटा ऊ यहाँ टपरी ऊ।
अनि साँच्चीकै
तिमी के भएको?
अनि हिन्दू कल्चरमा चाहिँ कस्तो चिजहरू हुन्छ भनेर चाहिँ मैले चाहिँ यहाँ देखाइरहेको छु है तपाईँहरूलाई।
तिहार जस्तो हुने हुन्छ त।
यो चाहिँ छुट्टै गाइजहरू।
अलि सानो भयो बेना पल सानो भयो क्या, निस्किन्छ। अहिले अडिसक्यो।
कानकी सोटिया अलिकति माने के नत्र मलाई या कि
त्यो त तपाईँहरू छुट्टै गर्ने होला नि।
सबै
त्यो त उठाइदिनु पर्यो नि, होइन त?
ड्राइभर त यहाँ हो गरे। एउटा चाहिँ
यो चाहिँ फेरि फिलिलीको फिलिली के कुदेको कुदै।
हान्नु छैन, बोल्नु छैन, गरे हेरेर गरे।
कुदेको कुदै।
को पालो त्यहाँनिर तुरन्त टिका अनि अब दाजुभाइहरूको पालो भइरहेको थियो।
थालमा चाहिँ ठुल्ठुलो नढाले मान्छे सानो नदिया।
पैसा पनि ल्याइदिरहेका छन् बाबाहरूले पुरा। हामीले चाहिँ यहीँ अनि घरमा नलैकन अनि यहीँ गर्ने सबै कुरा यहीँ सकाउने भनेर सबै पैसा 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 दियो, पैसा दियो।
माला कान्छाले दियो यो खाम त।
पैसा गन्दैछ कति भयो। ल अब चाहिँ सक्यो गाइजहरू, सक्यो। अब पापा खोलालाई चाहिँ बोकेर जाने घरतर्फ। अनि
जाउँ सबैजना जाउँ उतै।
अब चाहिँ भयो गाइजहरू, अब चाहिँ घरतिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ घरमा हेर्न सब दाजुभाइहरू यहाँ खानपान सधैँ बसेर खाने।
खानु खानु, तपाईँ खानु के?
माछा मासु त झोलहरू यस्तो भए पनि यति धेरै खानु
18% हुन्छ विदेशमा यस्तो एउटा खायो भने
रमाइलो मनाइरहेको छ है।
ल खानु।
अनि यसरी मनाइरहेको छ है।
ए दामी आहा।
पल्टको छेउर चाहिँ यहाँ छेउरमा दाजुभाइहरू मस्ती छ।
हिरो आहा हाम्रो काका।
यसरी हो नि त। हेर्नुहोस्, यसरी मनाएको छ हाम्रो दाजुभाइहरूले। हेर्नुहोस्, यहाँ खानालाई केहीको कमी छैन ल। हेर्नुहोस् भित्र पुरा मासुदेखि लिएर अचारदेखि लिएर पुलाउ सबै माछाहरू सब
एउटा रम लिएर आएको त्यो बोतल। ओइ दाइ, त्यो रमको बोतल लिएर आइदियो त एउटा रमको बोतल लिएर।
है। यो चाहिँ सबै मेरो दिदीले गरेको। यहाँ चाहिँ यता बाहिर चाहिँ दिदीबहिनी र आमाहरू छ। बाहिर चाहिँ दाजुभाइहरूलाई अनि भित्र चाहिँ दिदीबहिनीहरू, आमाहरू सबैजना दुदु दुदु बाजेहरू चाहिँ बाहिर, दाइहरू।
हजुर हजुर। ल ल ल ल।
यहाँ चाहिँ दिदु बज्यैहरू बसेर खाइरहेको छ।
गाउँले छोराको त छ।
अनि यहाँनिर त धेरै माछाहरू
ए बाटोमा नि ल्याएको हो।
के हो सान गायल त यार, पैसा त यार।
अनि
सबभन्दा हाइटमा त जा, मान्छे फुच्ची भए पनि त हाइटमा जा।
अनि यो चाहिँ अनि दाजुभाइहरू अब जान लागेको
आशीर्वाद लागोस्।
धेरै लाग्यो हामी धेरै
टिका लाउनु परेको रहेछ।
ल भान्जा, सिधै ब्रिटिस आर्मी बन्ने,
अनि टिका लगाइदिनु भएको छ कि
बन्ने
महिनाको 4 लाख 5 लाख खाने, बुढीको कुरा नसुन्ने, आमा बाउको दुःख बुझ्ने।
खाने नसुन्ने,
ल अर्को भान्जा पनि त्यस्तै ब्रिटिस आर्मी बनाओस्, ठुलो ठुलो घर बनाओस्, मान्ने।
आमा बाउलाई मान्ने, मामा गुमालाई नमान्ने।
राम्रो आशीर्वाद दिनुभएको छ।
मन पर्छ भने मेरो छोरी लिन आऊ।
अलिकति मात्रै के माखा त। ल ल नमस्ते। के ल मेरो नानी बहिनी भने छोरी भने राम्रो बुढा पाउने,
तिमी को हामीले चिनेको छैनौ, अब चिन्नु हामीलाई।
घर राम्रोसित गरेर खाने, नरिसाउने, बुढाले भनेको मात्रै नमान्ने, सासु ससुराले भनेको
खाने नमान्ने, ससुराले भनेको मान्ने, बुढाले भनेको नमान्ने।
ल।
दाजुभाइहरू सबैजनालाई
ओके,
अनि
सिद्धियो होइन त।
गर्दै धेरै खुसी लाग्यो हामीलाई पनि। अब त के गर्नु छ र है, यस्तो दाजुभाइलाई भेट्नु भनेको चाहिँ त्यसरी एकैचोटि भेट्नु भनेको पनि यस्तो रमाइलो रहेछ कि है। एकदम रमाइलो लाग्यो है। यतिजना भएपछि त के गर्न चाहिँ सक्यो र दाजुभाइ
म त्यही तिम्रो पैसा दिएको भन्दा
ओ सरिता,
सबैजना
आशीर्वाद दिएकै ठुलो हो।
ओ सरिता,
मेरो आशीर्वाद चाहिँ लाग्नुपर्छ कि मेरो बहिनीहरूलाई।
ओ my God, मेरो दाजुभाइहरू thank you so much. सबैजनालाई धेरैजनालाई धेरै सम्झना है। Thank you so much मेरो काका काकी दाजुभाइ दिदीबहिनी सबैजनालाई
बहिनीले दिने। ल ल बहिनीलाई फलोस् फुलोस्, राम्रो होस् है।
कहिले चित्त बुझ्छ बुझ्दैन।
धेरै धेरै धन्यवाद।
अन्तिम भयो, अब दाजुभाइहरू जान लागेको अवस्था देख्नुहुन्छ है गाइजहरू तपाईँहरूले।
गाइज लेट भइसक्यो अनि
अब चाहिँ छोर सम्पन्न भयो।
अब यहाँनिर तयारी गरिसकेको अवस्था। आजको दिन यही हुन्छ गाइजहरू। अब जानु लाग्यो नि त, अनि हाम्रो तयारी, अनि हाम्रो दाजुभाइहरू सबैजना अब घर त कहाँ हुन्छ है, यस्तो रमाइलो त फेरि भएर मौका पाउँदैन
बाबुले किनेको छ जोनाना त आजले होला फेरि त माझ त अनि
यस्तो सानो अवस्था आएको छ।
ल ल राम्रोसँग जाऊ।
अन्तिममा गाइज के भन्छु भने सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब सेयर र सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। कोही नयाँ हुनुहुन्छ भने अनि सब्सक्राइब सेयर लाइक कमेन्ट गर्नु होला। Okay, bye bye guys, take care, bye.